कांग्रेसलाई रवि लामिछानेको चुनौती, कुन मितिमा कहाँ आऊ र म एक्लै बहस गर्न तयार छु भन्दै जङ्गिए यसरी। नाउपालाई सुदूरपश्चिममा नेतृत्व गर्न प्रधानमन्त्री प्रचण्डको प्रस्ताव। होली खेल्दा स्वास्थ्यमा ध्यान दिएर मात्रै खेल्न एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। दाङमा हाइटेन्सनको तार चुडिँदा घाइते केसीको पनि मृत्यु। मृत्यु हुने एकै परिवारका 3 जना पुगे। प्रधानमन्त्री प्रचण्डले आत्मालोचना गरेपछि सहकार्य आफूहरूले थालेको र अब मिसन 2084 सफल पार्नका लागि आफूहरू लागि परेको एमाले नेता शंकर पोखरेलको जिकिर। समय लागे पनि तर जीबी राईलाई आकाश पाताल जहाँ भए पनि समाएर ल्याउने रवि लामिछानेको प्रतिबद्धता। मधेसमा मन्त्री परिषद विस्तार, एमालेबाट 3 मन्त्रीले लिए शपथ। प्रधानमन्त्रीको मित्र कृष्णबहादुर महरालाई कानूनको घेरामा ल्याउनु सानो कदम नरहेको रासपा सांसद स्वर्णिम वाग्लेको भनाई। आफूलाई नेपालमा कसले छुन्छ भन्ने दम्बका साथ हिँडेका विनोद चौधरीलाई पनि बयानका लागि बोलाएको दावी। इलाम 2मा आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि रासपाले कसरी गर्दैछ चुनावको आन्तरिक तयारी, सोबारे जानकारी। स्वास्थ्य अवस्था नाजुक भएकाले कृष्णबहादुर महरालाई हाजिरी जमानीमा छाडिएको गृहमन्त्री रवि लामिछानेको भनाई। देशका विभिन्न स्थानमा वर्षा, अझै कति दिन पर्छ पानी, सोबारे जानकारी। समीकरण बदलिँदा राजनीतिक संकट निम्तियो भनेर कांग्रेस आत्तिँदै नहिँड्ने विश्वप्रकाश शर्माको भनाई। नक्कली लाइसेन्स बनाउन संलग्न पूर्व सांसद बिन्दिया कार्की कोशी प्रदेश खेलकुद विकास बोर्डको उपाध्यक्षमा नियुक्त। हुम्लामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 5 जना गम्भीर घाइते। मकवानपुरमा भाइरल ज्वरोको प्रकोप बढ्दो। संविधानका विभिन्न धाराप्रति लोसपाको आपत्ति। नेपालमा सनातन हिन्दू धर्म र बौद्ध धर्मप्रति अनास्था फैलाउन अमेरिकाले करोडौं खर्च गरेको खुलासा। 2084 सालमा रासपाका सबैजना मन्त्री बन्ने, अहिले त यो टेलर मात्रै रहेको खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको भनाई। सुप्रिम सहकारीको बचत मध्ये जीबी राईको समूहको नाममा मात्रै 50 करोड बढी ऋण, रवि जोडिएको गोर्खामा 11 करोड। एसईका लागि 77,000 भन्दा बढी जनशक्ति परिचालन। शर्मिला वाइवालाई हिरासतमा राख्न सातौं पटक म्याद थपियो। रुसमा आतंकवादी हमलामा ज्यान गुमाउनेको संख्या 115 जना पुग्यो। र राष्ट्रिय भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ हेल्प नेपाल र महिलातर्फ एभरेस्टलाई उपाधि। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल चैत महिनाको 11 गते आइतबार, मार्च 24 तारिक, फागु पूर्णिमा, पूर्णिमा व्रत, विश्व क्षयरोग दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कांग्रेसलाई आफूमाथि लागेको आरोप पुष्टि गर्न चुनौती दिनुभएको छ। राजसभा सभापति समेत रहनुभएका लामिछानेले वर्तमान सन्दर्भमा विषयवस्तुमा बोल्दै कांग्रेसले आफ्नो नैतिकता भुलेको समेत टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभयो, म चुनौतीका साथ भन्न चाहन्छु, त्यो एउटा ठाडो उजुरीलाई लिएर सदन नै अवरुद्ध गर्न खोज्नु भएको छ। म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँ कहाँ कहिले कुन मितिमा मलाई बोलाउनुहुन्छ? सदनमा त मलाई बोल्न दिनु भएको छैन, मैले आफ्नो कुरा राख्न पाएको छैन। ठिक छ, जनताको माझमा खुल्ला रूपमा बहस गरौँ। तपाईँले भनेको ठाउँमा र मितिमा बोलाउनुहोस्, म प्रमाणित गरिदिन्छु। तपाईँ भएभरका सबै लाएर र प्रभावशाली नेताहरू बोकेर आउनुहोस्, सबै प्रमाण लिएर आउनुहोला, म एक्लै आउँछु। सदनमा तपाईँहरूले कनी कनी लेखेका प्रश्नहरू मैले सुनिसकेको छु, तर मैले जवाफ दिन पाएको छैन। तपाईँहरूका प्रश्न 9 मिनट 18 सेकेन्डमा नै निस्तेज हुनेछन्। किन बोल्न दिनुहुन्थ्यो र? ठिक छ, तपाईँ पनि जनताको मान्छे, म पनि जनताको मान्छे। तपाईँलाई निर्वाचन गर्ने मान्छेको अगाडि उभिएर म बहस गर्न चाहन्छु। तपाईँ आफ्नो विज्ञसहित आउनुहोला, प्रमाण सबै लिएर आउनुहोला, म एक्लै आउनेछु। आम जनताले हेरुन् त्यो इन्टरभ्यू, प्रत्यक्ष प्रसारण होस्, सिंगो देशले हेरोस्, दुधको दुध पानीको पानी छुट्टियोस्। कांग्रेस जस्तो इतिहास बोकेको पार्टी कुन चिर्कटमा उभिएको छ भन्ने हामीले हेरेका छौँ। सहकारीको विषयमा अदालतमा मुद्दा गएको छ। रवि लामिछाने प्रतिवादी हो कि होइन हेरोस्, अनि मात्रै सदनमा कुरा गरोस्। जुन मुद्दामा बहस चलेको छ त्यो सबै प्रमाण बोकेर आओस्, मलाई प्रमाणित गरिदिए हुन्छ। तत्काल के गर्नुपर्छ मैले त्यहीँबाट गराउला, मेरो चुनौती छ। यति भनिदिनुहोस् म कहाँ आऊ बहस गर्न, एक्लै हरेक जिज्ञासाको जवाबसहित समाधान दिन्छु। यो बहस अझै काठमाडौँ 4मै भयो भने मलाई सहज हुन्थ्यो, लामिछानेको भनाइ छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिक उन्मुक्ति पार्टीलाई सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व गर्न प्रस्ताव गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठलाई नेताहरूसँग बालुवाटारमा छलफल गर्दै उक्त प्रस्ताव गरेको बुझिएको हो। सुदूरपश्चिम प्रदेशमा अहिले कांग्रेसले नेतृत्व गरेको र सरकार कांग्रेसको रहेको छ। सरकारमा नागरिक उन्मुक्ति पार्टीका 5 मन्त्री रहेका छन्। प्रधानमन्त्रीले सुदूरपश्चिम सरकारको नेतृत्व गर्न आग्रह गरेको र यस विषयमा सत्ता गठबन्धनमा छलफल गर्ने बताएको नाउपाका एक नेताको भनाइरहेको छ। उहाँले हामीलाई सुदूरपश्चिम सरकारको नेतृत्व गर्न आग्रह गर्नुभयो। ती नेताले भने अब यस विषयमा प्रधानमन्त्रीले आफू गठबन्धनमा अन्य दलसँग पनि छलफल गर्ने बताउनु भएको छ। सुदूरपश्चिमका नागरिक उन्मुक्तिका साथ बिना नयाँ गठबन्धन सरकार बन्ने भने सम्भव नै छैन। प्रधानमन्त्री भेट्न पुग्नुभएका नाउपाका नेताहरूले सुदूरपश्चिममा मात्रै नभएर लुम्बिनी र मध्य प्रदेशमा पनि आफूहरूको प्रतिनिधित्व रहेको भन्दै त्यो अनुसार उपस्थित हुनुपर्नेमा जोड दिएका थिए। कैलालीमा पनि हाम्रो दल छ, लुम्बिनी र मधेसमा पनि हाम्रा सांसद हुनुहुन्छ, केन्द्रमा पनि हाम्रो उपस्थित छ, त्यही अनुसार हाम्रो मूल्याङ्कन हुनुपर्छ उनीहरूको भनाइ छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अनावश्यक व्यवहार नपर्ने गरी होली मनाउन आग्रह गर्नुभएको छ। शनिबार पार्टी कार्यालय च्यासलमा आयोजित होली विशेष कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले होली मनाउन स्वास्थ्यमा ध्यान दिएर खेल्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले होलीले सभ्यता, शान्तिपूर्ण, एकताबद्ध समाज निर्माण गर्ने, एकताबद्ध राष्ट्र बनाउने कुरामा योगदान गर्न प्रेरणा मिल्ने बताउनु भएको छ। उहाँले चुनावमा धेरै अबिर लगाउँदा बिरामी पर्ने गरेको बताउँदै आफूले पछिल्ला केही निर्वाचनमा जितेपछि अबिर नलगाइकन विजय मनाउने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, म पहिला चुनाव लड्यो, चुनावभर ठिक छ, चुनाव जितेपछि बिरामी, उत्सव मनायो, अबिरले छेप्यो, 7 दिनसम्म खोक्दा पनि अबिर आउँछ, सास फेर्दा पनि त्यस्तै, स्याक्क गर्यो अबिर आउँछ, अनि 103 डिग्रीको ज्वरो आउँछ, साथीभाइहरू लगाइदिन्छन्, लगाइदियो कि बिरामी, त्यसैले मैले अबिर लगाउन छाडे। अहिले 3-4 वटा चुनाव गयो। स्वास्थ्यमा पनि ध्यान दिएर खेल्नुहोला, आर्थिक पक्षमा पनि ध्यान दिनुपर्छ, अनावश्यक व्यवहार पनि गरी खर्च नगर्नुहोस्। यस होलीले हामीलाई सभ्य, शान्तिपूर्ण, एकताबद्ध समाज निर्माण गर्नका लागि राष्ट्रिय एकताबद्ध बनाउने कुरामा योगदान गर्न प्रेरणा मिलोस्, उहाँको भनाइरहेको छ। दाङमा करेन्ट लागेर घाइते भएका राप्ती गाउँपालिका 3 मुसरियाका 60 वर्षका गोरखबहादुर केसीको पनि उपचारकै क्रममा मृत्यु भएको छ। यो सँगै करेन्ट लागेर मृत्यु हुनेमा एकै घरका 3 जना पुगेका छन्। शनिबार दिउँसो विद्युतको तार चुडेर करेन्ट लाग्दा उक्त घटना भएको हो। 2 जनाको घटनास्थलमा र 1 जनाको उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यसअगाडि 55 वर्षीय दिलसरा केसी र उनका 4 वर्षीय नाति ईश्वर केसीको घटनास्थलमै मृत्यु भएको थियो भने गोरखबहादुर घाइते भएका थिए। उनको उपचारकै क्रममा बुटोलमा मृत्यु भएको इलाका प्रहरी कार्यालय बालुवाङका प्रमुख उज्जवल बहादुर सिंहले जानकारी दिएका हुन्। 11 केबीको हाइटेन्सन लाइनको तार 81 चुडिएर घरको आँगनमा खस्दा उनीहरूलाई करेन्ट लागेको थियो। 2 मृतकको शव पोस्टमार्टमका लागि लमही अस्पताल राखिएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा लगायतको विवादको विषयमा नेकपा कालको विवादको विषयमा आत्मालोचना गरेपछि नयाँ समीकरणको सरकार बनाएको दावी गर्नुभएको छ। एमाले कास्की जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उहाँले कुनै पनि वामपन्थी गठबन्धन नभएको बताउनु भएको छ। महासचिव पोखरेलले भन्नुभयो, पुरानो गठबन्धनको आधारलाई मुलुकलाई अगाडि बढाउन खोज्ने हो भने भविष्य फस्नेछ भन्ने मान्यताको आधारमा गठबन्धन भत्काउन तयार हुने हो भने हामी सहकार्य गर्न तयार छौं। हामीले कांग्रेसका नेताहरूलाई पनि भनेका थियौं, तपाईहरू तयार हुनुहोस्, हामी साथ दिन तयार छौं। हामीले माओवादीलाई पनि भनेका थियौं, कांग्रेस तयार भएन, माओवादी भयो। हामीले प्रचण्डलाई प्रधानमन्त्री बनायौं, तर उहाँ पुरानो गठबन्धनमा फर्कनु भएको थियो। हामी सरकारबाट बाहिरिएर तपाईहरूले गलत गर्नुभयो भनेर त्यति बेला नै भनेका थियौं। उहाँले अहिले पनि एउटा बिन्दुमा आइपुग्दा प्रचण्डले फेरि महसुस गरेर सहकार्य सुरु भएको बताउनु भएको छ। नेता पोखरेलले भन्नुभयो, देशभक्तिपूर्ण आन्दोलनको यात्राबाट मैले आफूलाई अलग गर्न सकिन भन्ने लागेर सुशासन र विकासको प्रश्नमा आफू नेतृत्वको टिम सहयोगी बन्ने निष्कर्षमा प्रचण्ड पुगेको उहाँको जिकिर छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईलाई पक्राउ गरेरै छाड्ने बताउनु भएको छ। शनिबार राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले जीबी राई दोषी हो भने कारबाही भोग्नै पर्ने बताउनु भएको छ। आकाश होस् पातल होस् समाएर ल्याउँछौ, समय लाग्ला, कसले भगाए त्यो पनि खोज्छौ, उहाँको भनाइरहेको छ। लामिछानेले आफ्नो जीबी राईसँग कुनै सम्बन्ध नरहेको बताउनु भएको छ। ग्यालेक्सी टेलिभिजनमा जीबी राईसँग काम गरेको र टेलिभिजन छाडेपछि उनीसँगको नाता सकिएको उहाँको भनाइरहेको छ। लामिछानेले आफूलाई अनावश्यक रूपमा जीबी राईसँग जोडेकोमा गुनासो गर्नुभएको छ। जीबी राई, जीबी राई, म रवि लामिछाने हो। जीवी राई जोडिएको हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग टेलिभिजनमा काम गरेको हुँ, टेलिभिजनमै मेरो नाता सकिएको हो। योभन्दा बाहेक कहीँ कतै पनि छैन। ऊ दोषी रहेछ भने उसको सबक सिकाउनुपर्छ र कारवाही हुनुपर्छ उसलाई, उहाँको भनाइ छ। उहाँले सहकारीमा कसैले पनि अवैध पैसा राखेको छ भने त्यसको खोजी गर्ने बताउनु भएको छ। यस्तै सहकारी बचतकर्ताको रकम ब्याजसहित रकम फिर्ता नगरेसम्म राजनीतिबाट विश्राम नलिने उहाँले जिकिर गर्नुभयो। मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले नेकपा एमालेबाट थप 3 जना मन्त्री नियुक्ति गर्दै मन्त्रीपरिषद विस्तार गर्नुभएको छ। शनिबार एमाले प्रदेशसभा सदस्यमा शत्रुघ्न प्रसाद सिंह कोइरी, राजकुमार लेखी र स्वतन्त्र जितेर एमाले प्रवेश गरेका प्रमोद जयसवालले प्रदेश प्रमुख सुमित्रा भण्डारी समक्ष मन्त्री पद शपथ लिएका हुन्। राजकुमार लेखी गृह संचार तथा कानून, शत्रुघ्न सिंहले स्वास्थ्य तथा जनसंख्या मन्त्री, एमालेमा प्रवेश गरेका प्रमोद जयसवालले शिक्षा तथा संस्कृति मन्त्रीको रूपमा शपथ लिएका हुन्। तीन मन्त्रीका साथै केशव रायले स्वास्थ्य तथा जनसंख्या राज्य मन्त्रीको शपथ लिएका छन्। यसअगाडि मधेस सरकारमा नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले भौतिक पूर्वाधार मन्त्रीको रूपमा शपथ लिइसकेका थिए। शनिबार मन्त्रीपरिषद विस्तारसँगै मधेस सरकारमा एमालेका 4 जना मन्त्री बनेका छन्। नेपाली कांग्रेस माओवादी जसपा गठबन्धन भत्केपछि एमाले सहितको गठबन्धन बनेपछि मुख्यमन्त्री यादवले कांग्रेसबाट मन्त्री बन्ने 3 जनालाई बर्खास्त गरेका थिए। राजसपा उपसभापति स्वर्णिम वाग्लेले रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्रीको जिम्मेवारी सम्हालेपछि सकारात्मक सन्देश देखिन थालेको बताउनु भएको छ। वर्तमान सन्दर्भमा राजसपाको रणनीतिक विषयमा छलफल कार्यक्रममा बोल्दै गृहमन्त्रीले राम्रो कामको सुरुवात गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, फाइलहरू लुकाउने हामीले सुनिरहेका थियौं, उहाँहरूले ती फाइलहरू टकटक्याउन थाल्नु भएको छ। तपाईलाई थाहा छ, कृष्णबहादुर महरा भनेको चान्चुने मान्छे होइन। प्रधानमन्त्रीको अनन्य मित्रलाई पनि हामीले कानूनको घेरामा ल्याएका छौं। यो सानोतिनो कदम होइन। सत्तारूढ दलको उपाध्यक्षलाई पनि कानूनको घेरामा ल्याउन सक्छौं भन्ने अरू त यिनको तुलनामा ठूलो होइन। उहाँले नेपालका एकमात्रै डलर अरबपति नेपालमा कसले छुन सक्छ र मलाई भन्दै दम्बका साथ हिँड्ने विनोद चौधरीलाई समेत बोलाएर बयान लिएको बताउनुभयो। आगामी वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा हुन लागेको उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आन्तरिक तयारी थालेको छ। यही चैत 14 गतेका लागि उम्मेद्वार हुन चाहनेहरूबाट आवेदन माग गरेको रासपाले पार्टी सदस्यभित्र प्रारम्भिक मतदान गराएर उम्मेद्वार छान्ने नीति लिएको छ। यसका लागि उम्मेदवारी दर्ता र मतदान कार्य मोबाइल एप मार्फत गरिनेछ। रासपाले गत चैत 6 गते 14 गतेसम्म उम्मेद्वार बन्न चाहनेका लागि आवेदन माग गरेको थियो। उम्मेद्वारको प्रारम्भिक नामावली चैत 14 गते प्रकाशन गर्ने र चैत 14 देखि 15 गतेसम्म प्रारम्भिक उम्मेद्वारको उपर दावी विरोध, 15 गते साँझ 5 बजेसम्म उम्मेद्वारसँग छलफल गर्ने र सोही दिन राति 8 बजे अन्तिम नावली प्रकाशन गर्ने कार्यतालिका बनाएको छ। चैत 17 गते उम्मेद्वार टुङ्गो लगाउन रासपा महामन्त्री एवं प्रवक्ता मुकुल ढकालले काम भइरहेको जानकारी दिएका छन्। पार्टी अहिले एमाले, माओवादी केन्द्र लगायत संघको गठबन्धनमा आबद्ध भई सरकारमा सामेल भएपछि चुनावमा भाग एक्लै लिने ढकालको भनाइरहेको छ। उनले भने, हाम्रो उम्मेदवारी आफ्नो तरिकाबाट उठाउँछौँ। गठबन्धन दलबीचको यसबारेमा हामीले जानकारी गराइसकेका छौँ। यो विषयमा हामी बीच मत भिन्नता छैन। गठबन्धन बन्ने बेलामा पनि यो विषयमा दलहरूसँग साझेदारी बनेको थियो। हाम्रो कुराहरूलाई उहाँले स्वीकार गर्नुभएको छ। उम्मेद्वार छनौट गर्दा पनि दाग नलाग्ने गरी पार्टीको नीति अवलम्बन गरेको, भ्रष्टाचारको विरोधी रहेको, कुनै पनि विषयमा राम्रो ज्ञान भएको लगायतका कुरालाई ध्यान दिने ढकालको भनाइरहेको छ। चैत 17 गते उम्मेदवारी छनौट गरेपछि सोही दिन इलाममा कार्यक्रम गरेर उम्मेदवारी सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। चुनावी कार्यक्रम कसरी गर्ने, प्रचार कसरी गर्ने र कहाँ को खटिने भन्ने कुरा आन्तरिक रूपमा खाका निर्माण गरिसकेको पनि ढकालको भनाइ छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बिरामी भएका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई हाजिरी जवानीमा छाडेको बताउनुहुन्छ। सुन तस्करीको कसुरमा प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका महरालाई हाजिरी जवानीमा छाडिएको भन्दै सरकारको आलोचना भइरहेको बेलामा उपप्रधानमन्त्री लामिछानेले यस्तो स्पष्टीकरण दिनुभएको हो। बिरामी भएर 8-10 वटा औषधि दैनिक सेवन गरिरहेका महरालाई राज्यले करुणाभाव देखाएर हाजिरी जवानीमा छाडेको, त्यसलाई त्यसै छाडेको भन्न नमिल्ने जिकिर समेत उहाँले गर्नुभयो। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उप प्रधानमन्त्री लामिछानेले भनेको बेलामा उहाँलाई अनुसन्धानका लागि उपस्थित गराउन सक्ने गरी हाजिरी जवानीमा छाडेकाले त्यसलाई अतिरञ्जित नगर्न पनि सबैलाई आग्रह गर्नुभयो। कहिलेकाहीँ मानवीय संवेदना र करुणाका कुरा पनि हुन्छन्। कृष्णबहादुर महराका विषयमा कतिपय कुराहरू आइरहेका छन्। 8-10 वटा औषधि सेवन गरिरहनु भएको छ। अत्यन्तै धेरै बिरामी हुनुहुन्छ। सम्मानित अदालतले पनि उहाँ बिरामी हुनुभएको कुरालाई इङ्गित गरेको छ। गृहमन्त्री लामिछानेले भन्नुभयो, कतिले उहाँलाई देखायो छाड्यो भनेर तुरुन्तै निराश जनाउनु भएको छ। राज्य निर्मम पनि हुन्छ, कठोर पनि हुन्छ, तर राज्यसँग करुणा भएन भने त्यो अन्याय हुन जान्छ। त्यसैले अत्यन्तै धेरै बिरामी भएका मान्छेलाई हाजिरी जवानीमा छाडिएको कुरालाई अतिरञ्जित गर्न पर्दैन। चाहेको बेलामा उपस्थित हुने गरी हाजिरी जवानीमा उहाँलाई छाडेको हो, लामिछानेको भनाइरहेको छ।
केही दिन यता काठमाडौँ सहित देशका विभिन्न स्थानमा वर्षा भइरहेको छ। यसैबीच कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा अझै 3 दिन वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल पश्चिमी न्यूनचापीय प्रणाली तथा भारतको उत्तर पूर्व आसपास, आसाम आसपासका क्षेत्रमा न्यूनचापीय प्रणालीको प्रभावले 3 दिन पानी पर्ने पूर्वानुमान रहेको छ। मौसमविद गोविन्दा झाले देशभर आंशिक साधारणतया बदली रहे पनि कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा भने तथा मधेस प्रदेशका एक दुई स्थानमा मेघगर्जने र चट्टानसहित हल्का वर्षा भइरहेको छ। कोशी प्रदेशका केही स्थानमा, मधेस, बागमती तथा गण्डकीका केही स्थानमा मेघगर्जने र चट्टानसहित हल्का वर्षाको सम्भावना छ। बागमती प्रदेशको एक दुई स्थानमा सामान्य वर्षाको सम्भावना छ, उहाँको भनाइ छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेकाले यसलाई दैनिकी जनजीवन लगायतका कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा असर पर्न सक्ने सम्भावना रहेको पनि जनाइएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले झापा जिल्लाको कांग्रेसको राजनीतिलाई नयाँ सिराबाट अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री केशव कुमार बुढाथोकीको 45औं पुण्यतिथिमा नेपाली कांग्रेस झापा काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको श्रद्धाञ्जली सभामा उहाँले झापा कांग्रेसको संगठन निर्माणमा बुढाथोकीको महत्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै झापा कांग्रेसलाई अझै नयाँ सिराबाट अगाडि बढाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको छ। झापा बुढाथोकीको जन्मस्थान बताउनु भएको छ। नक्कली लाइसेन्स बनाउने कार्यमा संलग्न पूर्व प्रदेश सांसद बिन्दिया कार्की कोशी प्रदेश खेलकुद विकास बोर्डको उपाध्यक्ष नियुक्ति हुनुभएको छ। कोशी प्रदेश सभाकी पूर्व सांसद कार्कीलाई प्रदेश सरकारले शनिबार प्रदेश खेलकुद विकास बोर्डको उपाध्यक्षमा नियुक्ति गरेको हो। शुक्रबारको प्रदेश मन्त्री स्तरीय बैठकले कार्कीलाई रिक्त रहेको प्रदेश प्रमुख बोर्डमा उपाध्यक्ष नियुक्ति गर्ने निर्णय गरेको थियो। कार्की प्रदेशसभाको अघिल्लो कार्यकालमा कांग्रेसबाट समानुपातिक सांसद बनेकी थिइन्। उनी कोशी प्रदेश सांसद रहँदा छोराको नक्कली लाइसेन्स बनाउन संलग्न थिइन्। सांसद कार्कीका छोरा 24 वर्षका रबिन सिंह कार्कीले चलाएको आमाको नाममा रहेको प्रदेश 301 022 च 2139 नम्बरको कारले ठक्कर दिँदा एक मजदुरले ज्यान गुमाएका थिए। 78 जेठ 20 गते बेलुका 7:30 बजे न्यू एभरेस्ट फर्निचरमा काम सकाएर कोठामा जान किनारामा हिँडिरहेका भारतीय नागरिक राजकुमार राजवंशी र मुकेश दासलाई कार्कीले चलाएको गाडीले ठक्कर दिएको थियो। काठमाडौँबाट 01060054289 नम्बरको चालक अनुमति पत्र लिएको र त्यसको जारी मिति 75 7 महिना 12 गते रहेको उक्त उल्लेख गरिएको थियो। यातायात व्यवस्था विभागको कम्प्युटर रेकर्डमा पनि सो सवारी चालक अनुमति पत्र कार्कीकै नाममा रहेको फेला परेको थियो, तर डड्डामा भने अर्कैको नाम देखिएको थियो। हुम्लामा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। शनिबार दिउँसो अन्दाजी 4 बजे अदानचुली गाउँपालिका 4 पाँचमा जीप दुर्घटना भएको हो। श्रीनगरबाट काठे जाने क्रममा सो 101 001 ज 1183 नम्बरको जीप सडकबाट अन्दाजी 100 मिटर तल खसेर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक नरेन्द्र बहादुर चन्दले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। मृतक अदानचुली गाउँपालिका 5 बारीगाउँ बस्ने 14-15 वर्षीय प्रवेश एडी र 40-45 वर्षका फागुने लोहार रहेका छन्। दुर्घटनामा 5 जना गम्भीर घाइते भएका छन्। गम्भीर घाइते हुनेमा चालक दार्चुलाका जगन ठगुनाहा, हुम्लाका धनबहादुर महतरा, 60 वर्षका तुला टमटा, 45 वर्षीय दलबहादुर र रामबहादुर एडी रहेका छन्। अदानचुली गाउँपालिकाकै 38 वर्षका चैती बुढा र खगेन्द्र टमटा सामान्य घाइते भएका छन्। उनीहरू दुवैजना बोल्न सक्ने अवस्थामा रहेका छन्। उक्त जीपमा चालकसहित 9 जना सवार रहेका थिए। घाइतेहरू सबैको हुम्लाको श्रीनगर स्वास्थ्य चौकीमा उपचार भइरहेको इन्सपेक्टर चन्दको भनाइरहेको छ। गम्भीर घाइतेलाई उपचारका लागि कोल्टीस्थित जिल्ला अस्पताल बाजुरा लैजाने बताइएको छ। मकवानपुरको थान नगरपालिका र हेटौडा उपमहानगरपालिका क्षेत्रमा भाइरल ज्वरोको प्रकोप बढेको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार थान नगरपालिका अन्तर्गत स्वास्थ्य चौकी र स्वास्थ्य प्राथमिक केन्द्रमा 60देखि 75 जनासम्म भाइरल ज्वरोका बिरामीहरू उपचारका लागि आउने गरेका छन्। कार्यालयका सूचना अधिकारी लक्ष्मण घिमिरेले उपचारका लागि आउने ज्वरोका बिरामीहरूमध्ये दैनिक 12देखि 17 जनासम्म स्वास्थ्य संस्थामै भर्ना गरी उपचार गरिरहेको जानकारी दिनुभयो। ज्वरोका केही बिरामीलाई थप उपचारका लागि हेटौडा अस्पताल र चितवन अस्पतालमा पठाएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। मकवानपुरमा डेंगूको संक्रमण र भाइरल ज्वरो लगायतका संक्रमणलाई नियन्त्रण गर्न आवश्यक जनशक्ति सतर्क अवस्थामा राखेको जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी घिमिरेको भनाइरहेको छ।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालले संविधानमा समावेशी समानुपातिकको व्यवस्था भए पनि विभिन्न निकायमा त्यसको कार्यान्वयन नभएको आपत्ति जनाएको छ। महोत्तरीमा सम्पन्न केन्द्रीय समितिको बैठकमा सो पार्टीका सहअध्यक्ष सर्वेन्द्रनाथ शुक्लाले पेश गरेको राजनैतिक अवधारणा मार्फत आपत्ति जनाइएको हो। लामो आन्दोलन पश्चात धारा 42मा समानुपातिक समावेशी शब्दजाल राखिएको, तर सेना, संवैधानिक निकाय, राजदूत तथा मन्त्री परिषदबाट समावेशी शब्द मात्रै राखिएको उल्लेख गर्दै आपत्ति जनाइएको हो। सहअध्यक्ष शुक्लाले राज्यलाई हरेक अङ्गमा समानुपातिक समावेशी भन्ने शब्द राख्न भनिए पनि यी धारणाहरूमा समावेश मात्रै किन राखिएको भनेर प्रश्न गरिएको छ। अमेरिकाले नेपालमा धार्मिक अनास्था फैलाउन 5 लाख अमेरिकी डलर अर्थात् 6 करोड 65 लाख बढी रकम खर्च गरेको तथ्य उजागर भएको छ। बाइडेन प्रशासनले यति धेरै रकम खर्च गरेको अमेरिकी सेनाका पूर्व भेटरान तथा फ्लोरिडाको प्रतिनिधित्व गर्ने सांसद ब्रिआन म्यास्टरले सार्वजनिक गरेका हुन्। उनले अमेरिकी सदनमा यसको खुलासा गरेको र बाइडेन सत्तालाई प्रश्न गरेका छन्। उनले भनेका छन्, अमेरिकी करदाताको 5 लाख डलर नेपालमा धार्मिक अनास्था फैलाउन किन खर्च गरियो? उनले प्रश्न गर्दै थपेका छन्, के यो पैसा सही प्रयोग भएको हो? यदि यो प्रश्न संसदमा ब्रायन म्यास्टले अमेरिकी सरकारका व्यवस्थापक तथा स्रोत साधन क्षेत्रमा सहायक विदेश मन्त्री रिचर्ड राहुल वर्मालाई सोधेका हुन्। वर्माले यस्तो रकम खर्च नभएको भन्दै बचाउ गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले मिसन 2084 का अभ्यासका लागि पार्टी सरकारमा गएको बताउनु भएको छ। शनिबार पार्टीले आयोजना गरेको एक कार्यक्रममा बोल्दै श्रेष्ठले 84 सालमा रासपाका धेरैजना मन्त्री बन्ने र अहिलेको यो ट्रेलरको रूपमा मात्रै केही मन्त्री बनेको बताउनु भएको हो। अहिले ट्रेलर मात्रै रहेको र फिल्म आउन बाँकी नै रहेको श्रेष्ठको दावी रहेको छ। उहाँले आम नेपालीलाई सर्भिस डेलिभरीको खाँचो रहेकाले पनि पार्टी सरकारमा गएको उल्लेख गर्नुभयो। उहाँले अहिले आर्थिक सङ्कट छ, विकृतिको चाङ रहेका बेलामा टिममा काम गर्नुपर्छ भन्नेको विकल्प नरहेको बताउनुभयो। श्रेष्ठले भन्नुभयो, काहीँ आश छ भन्ने कुरा हामीले पनि जनतालाई स्थापित गर्न सक्नुपर्छ। अहिले 731वटा सरकार मध्ये रासपा जम्मा एउटा सरकारमा मात्रै रहेको छ, बाँकी त्यत्र सरकार खाली रहेका छन्। मिसन 84मा केही नभए पनि 400वटा सरकारमा रासपा हुनुपर्छ भन्ने सन्देश लिएर जानुपर्छ उहाँको भनाइरहेको छ। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट 57 व्यक्ति तथा संस्थाले 20 लाख रुपियाँ भन्दा बढी रकम ऋण लिएको पाइएको छ। लुम्बिनी प्रदेशको सहकारी दर्ता अधिकारीका कार्यालयले सहकारीमाथि अनुसन्धान गरी तयार पारेको प्रतिवेदनमा व्यापारिक हाउसिङ, मुद्दती हायर पर्चेज, आवधिक लगायतका शीर्षकमा ऋण प्रवाह गरेको उल्लेख छ। ती व्यक्ति कम्पनीले सहकारीलाई तिर्नुपर्ने ब्याज मात्रै 9 करोड 19 लाख 100 रुपियाँ रहेको जनाइएको छ। 20 लाख रुपियाँ भन्दा बढी व्यापारिक ऋण लिनेको संख्या 21 जना रहेको छ, जसमा सहकारीले लिनुपर्ने बाँकी सावा ऋण 6 करोड 33 लाख 81 हजार 82 रुपियाँ छ भने 84,14,776 रुपियाँ ब्याज रकम रहेको छ। 20 लाख बढी ऋण लिनेमा ममता गुरुङ 20 लाख, कृष्ण प्रधान 20 लाख, कृष्ण प्रसाद श्रेष्ठ 25 लाख, अमृत कुमार थापा 40 लाख, मन्जु भूषाल 60 लाख रहेको छ। यसैगरी विक्रम गिरीले 30 लाख, प्रदीप कुमारले 20 लाख तथा विशाल राई, वीर बहादुर तामाङ, कपिल गौतमले 60-60 लाख रुपियाँ रहेको छ। यसैगरी विनोद श्रेष्ठ, योगेन्द्र गुरुङले 30-30 लाख, ईश्वर राईले 30 लाख 30 हजार, सुरज काफ्लेले 21 हजार रहेको छ। सुप्रिम सहकारीबाट जीबी राई समूहका विभिन्न कम्पनीमा 50 करोड ऋण लिएका छन्। ग्यालेक्सी टेलिभिजन चलाएका गोर्खा नेटवर्क प्रणालीले फरक फरक 5 मितिमा 11 करोड 26 लाख 15 हजार ऋण लगेको छ, जसको बाँकी सावा 12 करोड 14 लाख 84 हजार, ब्याज 1 करोड 82 लाख 39 हजार छ। जीबी यसको अध्यक्ष हुन् भने वर्तमान गृहमन्त्री रवि लामिछाने यो कम्पनीको प्रबन्ध निर्देशक हुन्। यस्तै जीबी ग्रुप एन्ड कम्पनी लिमिटेडले सुप्रिम सहकारीबाट 14 करोड 26 लाख 23 हजार ऋण लगेको छ, जसको ब्याज रकम मात्रै 1 करोड 30 लाख लागेको छ। उसले फरक फरक 7वटा मितिमा ऋण लगेको छ। माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालनका लागि 77,000 भन्दा बढी जनशक्ति परिचालन गरिएको छ। चैत 15 गतेबाट देशभर सञ्चालन हुन लागेको एसईईका लागि 77,485 जना जनशक्ति परिचालन गरेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डका परीक्षा नियन्त्रक नन्दलाल पौडेलले एसईईका लागि प्रति केन्द्र एकजनाका दरबाट केन्द्र अध्यक्ष खटाइनेछ। देशभर 2064 परीक्षा केन्द्र तोकिएका छन्। यस्तै 150 विद्यार्थी बराबर एक जनाका दरले 4128 जना सहायक केन्द्राध्यक्ष, प्रति विद्यार्थी 20 बराबर एक जनाको दरले 25,222 जना निरीक्षक खटाएको पौडेलको भनाइरहेको छ। यस्तै प्रति 100 विद्यार्थी बराबर एकजनाका दरले 5,000 54 जना परीक्षा सहायक समेत खटाइएको छ। यस्तै 50 विद्यार्थी बराबर 1 जना कार्यालय सहयोगी समेत खटाइनेछ। 10,081 जना कार्यालय सहयोगी खटाइने पौडेलको भनाइ छ। यस्तै प्रति केन्द्र 15 जनाका दरले 30,960 जना सुरक्षाकर्मी परिचालन गरिएको छ। यो वर्ष 5,04,414 जना विद्यार्थीले एसईई दिँदैछन्। कलाकार पवन खतिवडा म्याकुरीमाथि कुटपिट गरेको आरोपमा पक्राउ परेका शर्मिला वाइवालाई थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतले बिहिबार वाइवालाई थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको सूचना अधिकारी चन्द्रप्रसाद पन्थीको भनाइरहेको छ। उनका अनुसार म्याद थप गरिएको यो सातौं पटक हो। प्रहरी वृत्त महाराजगंजले वाइमाथि कुटपिट गर्न नहुने कसुरमा अनुसन्धान गरिरहेको छ। गत फागुन 16 गते उनलाई सिन्धुपाल्चोकमा प्रहरीको सहयोगमा पक्राउ गरी काठमाडौँ ल्याइएको थियो। उनी 23 दिनदेखि हिरासतमा छन्। कलाकार खतिवडा र उनकी श्रीमतीको विवादको विषयलाई लिएर वाइवाले खतिवडामाथि कुटपिट गरेकी हुन्। आफूमाथि कुटपिट भएको भन्दै खतिवडाले प्रहरी वृत्त महाराजगंजमा जाहेरी दिएका थिए। उक्त जाहेरी पछि प्रहरीले वाइवालाई पक्राउ गरेको हो। प्रहरीले पनि अनुसन्धान सकेर सरकारी वकिल कार्यालय काठमाडौँमा अनुसन्धान प्रतिवेदन बुझाइसकेको छ। प्रतिवादीलाई पक्राउ गरेको 25 दिनमा मुद्दा अदालतमा दर्ता गर्नुपर्ने प्रावधान छ। रुसी आतंकवादी हमलामा ज्यान गुमाउनेको संख्या 115 जना पुगेको छ। मस्को क्रोकस सिटी हलमा गैराती भएको आक्रमणमा कम्तीमा पनि 115 जनाको ज्यान गएको र 90 जना भन्दा धेरै घाइते भएको बीबीसीले जनाएको छ। गैराती एउटा कार्यक्रम भइरहेको हलभित्र पसेर आक्रमणकारीले अन्धाधुन्दा गोली बर्साएका थिए। यसपछि हलमा आगो लागेको थियो। यो घटनाको जिम्मेवारी आतंकवादी संगठन इस्लामिक स्टेट IS लिएको छ। रुसको गुप्तचर निकायले अहिलेसम्म 18 जना पक्राउ गरेको छ भने 4 घटनामा प्रत्यक्ष संलग्न रहेको दावी गरिएको छ। शनिबार रुसबाट हुने सबै सार्वजनिक कार्यक्रम स्थगित भएका थिए। अमेरिकाले यसअगाडि नै रुसलाई आक्रमण हुन सक्ने चेतावनी दिए पनि रुसले बेवास्ता गरेको र ठूलो आतंककारीहरू हमला भएको पनि जनाइएको छ। यसैबीच नेपाल सरकारले पनि आतंकवादी हमलाको निन्दा गर्दै मृतकमा श्रद्धाञ्जली व्यक्त गरेको छ। यो दुःखमा नेपाल सरकार, रुसी सरकार र नागरिकसँग रहेको परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिमा जारी छ। राष्ट्रिय भलिबल च्याम्पियनसिप तर्फको पुरुषतर्फ हेल्प नेपाल क्लब र महिलातर्फ उपाधि एभरेस्ट क्लबले जितेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै पुरुषतर्फ उपाधि हेल्प नेपालले जितेको हो। निकै प्रतिस्पर्धात्मक खेलमा हेल्प नेपालले 3-2 जितेको हो। यस्तै महिलातर्फ उपाधि एभरेस्ट भलिबल क्लबले जितेको छ। एभरेस्टले पुलिसलाई 3-1 सेटमा हराएको हो। विजेता हेल्प नेपाल एभरेस्ट 5-5 लाख रुपियाँ पुरस्कार पाएका छन्। उपविजेताले त्रिभुवन आर्मी क्लब र पुलिस क्लबले 2-2 लाख रुपियाँ प्राप्त गरेका छन्। शनिबार बिहान पुरुषतर्फ गण्डकी प्रदेशलाई हराएको नेपाल पुलिस क्लब तेस्रो भएको छ। त्यस्तै गरी शुक्रबार भने न्यू डायमन्डलाई हराउँदै महिला एफएफ तेस्रो भएको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।